मेयर साहबसँग म पछि आउँदा, वडा अध्यक्षज्यू सरसँग पछि आउँदा। उपमेयरज्यू, हाम्रो साक्षीको रूपमा म रत्न प्रजापति सर हुनुहुन्छ, नौलो आयामका सम्पादक, र पछिल्लो समय हाम्रो भेटघाटमा र प्रमाणको रूपमा उहाँ हुनुहुन्छ। तपाईँले हाम्रै क्यामेरामा चारचोटि पाँचचोटि धेरैचोटि हैन प्रतिबद्धताको मैले प्रश्न गर्न लागेको, म मेरो कार्यकालमा विदेश भ्रमण गर्दिनँ भन्नुभएको थियो, याद छ कि छैन? याद छ? हजुरले भन्नुभएको हो? हो भने उता पनि देखाउनु होला, हो भन्नुभएको छ। र उहाँले के पनि भन्नुभएको थियो भन्दाखेरि म जान्छु तर आफ्नै खर्चमा जान्छु, जनताको पैसामा जान्दिनँ, सरकारी पैसामा जान्दिनँ। यसपालिको भ्रमण सुटुक्क जानुभयो, फुरुक्क आउनुभयो, हैन? जनताको पैसाबाट जानुभयो कि आफ्नै पैसाबाट जानुभयो? यो प्रतिबद्धता 3 वर्षसम्म पनि तपाईँको टिक्न सकेन भने तपाईँले अरू विकास निर्माणका ठुल्ठुला भाषण गर्दा जनताले पट्याउनु पर्ने किन है? अनि तपाईँको कडी दायित्व भनेको न्यायिक समिति पनि हो र अनुगमन पनि हो। याद गर्नुहोस्, तपाईँले कति पटक आफ्नो पहलमा मध्यपुर थिमि नगरपालिकाभित्र चाहिँ अनुगमन गर्नुभएको छ, त्यसको मलाई एक एक गरी हिसाब दिनु पर्यो र के के प्रगति भयो, कारवाही के भयो, अब गर्ने के छ। जनताले यहाँ पसल पसलमा यताउता सब ठाउँमा कम्प्लेन गरिरहेछ, तपाईँ किन बेखबर हैन?
म सर्वप्रथम विज्ञानजीको प्रश्नमा जान चाहन्छु। जे बोलेको छ भुलेको छैन, गरेको पनि छैन। अहिले भर्खर जुन विदेश भ्रमणको कुरा आएको छ, विदेश भ्रमण हामीले मेरो गोजीको पैसाले पनि गएको होइन, तपाईँहरूले तिर्नु भएको कर नगरपालिकाको बजेटले पनि गएको होइन। यो चाहिँ के हो भने नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल अहिले हाम्रो बनिरहेको छ, 1 अरब 29 करोड बराबरको लागतमा बनिरहेको छ, भवन बनिरहेको छ। त्यसमा थप पूर्वाधारहरू राख्नको लागि, उपकरणहरू राख्नको लागि र कसरी अस्पताल सञ्चालन गर्नुपर्छ भन्ने विषयमा कोरियन सरकार सरी कोइकाले र काङबोक सामसुङ हस्पिटलले आमन्त्रण गरेको भएर हामी मध्यपुर थिमि नगरपालिकाको तर्फबाट नगर प्रमुख, उपप्रमुख र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको तर्फबाट मेडिकल डाइरेक्टर र प्रशासन प्रमुख र नेपाल सरकारको अर्थ मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको प्रतिनिधिहरू गरेर हामी 6 जना त्यहाँ तालिमको लागि गएका थियौँ। र यो बिचमा हामीले अस्पतालको विषयमा कसरी सञ्चालन गर्नुपर्छ र अस्पतालको विषय के हो र यसका प्राविधिक पक्षहरू के हो भन्ने विषयहरूमा पनि हामीले धेरै कुराहरू अध्ययन गर्ने मौका पायौँ, जानकारी पायौँ। र जसको कारणले गर्दाखेरि अब जुन सञ्चालन हुने अस्पतालमा नयाँ सेवाहरू विस्तार गर्नको लागि र अहिले भइरहेकै सेवालाई पनि सुचारू गर्नको लागि अस्पताल सञ्चालन कसरी गर्ने भन्ने विषयमा हामीले सिक्ने मौका पायौँ। त्यसै कारणले गर्दाखेरि म यहाँलाई निर्धक्क बनाउन चाहन्छु, चुनावमा जे बोलेको छ त्यही गरेका छौँ, जनताको पैसा खर्च गरेर गएका छैनौँ, अति आवश्यक कार्यक्रम मात्रै गएका छौँ। योभन्दा अगाडि पनि हामीलाई दार्जिलिङ घुम्नु पर्यो, केही सहयोग गरिदिनुहोस्, अमेरिका जानु पर्यो, केही सहयोग गरिदिनुहोस्, टिकट मात्रै राख्नुहोस्, अरू सबै हामी बेहोराला भनेर नआएको होइन। तर हामीले के भन्यौँ भने चुनावमा यसरी बोलेका छौँ, त्यही भएर कहीँ जाँदैनौँ भनेर बोलेको हो। र त्यो कुरामा अहिले पनि जहाँ छौँ त्यही नै छौँ, यो कुरालाई मैले यहाँलाई प्रस्तुत गरेँ। र अर्को कुरा जुन न्यायिक समिति अनुगमन समितिको जुन कुरा गर्नुभयो, न्यायिक समितिमा म ठोकेरै भन्दिनँ, तर स्थानीय सरकारहरूमध्येमा धेरै निर्णय गर्ने, फैसला गर्ने, मिलापत्र गराउने न्यायिक समितिहरूमध्येमा मध्यपुर थिमि नगरपालिका पर्छ। र जहाँ अहिलेसम्म हाम्रो मेलमिलापकर्ताहरू पनि सूचीकरण भइसकेको अवस्था छैन। ती पाटोहरू छन् समस्या, त्यो भनिराखेन मैले, कर्मचारीको अभाव छ। तैपनि न्यायिक समितिबाट जुन अघि नगर प्रमुखज्यूले प्रस्तुत गर्दाखेरि त्यहाँ सबै प्रस्तुत भइसकेको छ। जम्मा 186वटा कि म हेरिहालेँ, 186वटामा निर्णय 116वटा भएको छ र 34वटा टामेलीमा गएको छ र बाँकी केही मुद्दाहरू मात्र बाँकी रहेको छ। र यसलाई हामीले जुन अदालती प्रक्रिया जस्तो एकदमै जटिल बनाएको छैन, जो आउनुहुन्छ सिधै भेटेका छौँ, छलफल गरेका छौँ र मेलमिलापको मात्र मार्फत हामीले टुङ्गाउने प्रयास गरेका छौँ। धेरै जस्तो मेलमिलाप मार्फत हामीले टुङ्गाएका छौँ।
जसको कारणबाट यो जुन न्यायिक प्रक्रिया, न्यायिक जुन जिम्मेवारी स्थानीय निकायले दिएको छ त्यो पुरा गर्नुको लागि हामी लागिरहेको अवस्था छ। जुन हामी तिनजना, हामी जुन संयोजकसहित दुईजना सदस्यहरू छन्, उहाँहरू हप्ताको दुईचोटि हामीले चाहिँ अनिवार्य बस्ने भनेका छौँ, तर 7 दिन जस्तो हामी बसिरहेको अवस्था छ। फाइलहरू अध्ययन गर्ने, त्यसलाई चाँडो चाँडोभन्दा चाँडो सम्पन्न गर्नुको लागि हामी लागिरहेको अवस्था छ, जसको कारणबाट काम देखिरहेको अवस्था छ। र त्यस्तै अर्को एउटा जुन अनुगमन समितिको कुरा गर्नुभएको छ, त्यसको हामी डाटा दिन सक्छौँ। अनुगमन समिति भनेर उपप्रमुख आफै जाने पनि होइन। अनुगमन समिति मार्फत टोलीहरूको जुन अरू समितिहरू गठन भएर जुन बजारमा खटिने र स्वास्थ्य संस्थाहरूको अनुगमन गर्ने, विद्यालयहरूको अनुगमन गर्ने, सहकारी संस्थाहरूको अनुगमन गर्ने जस्ता कामहरू भइरहेको छ। त्यसको चाहिँ तपाईँले माग्नुभयो भने सम्पूर्ण डिटेल दिन सकिन्छ, नियमित रूपमा भइरहेको छ। त्यसको साथसाथै योजना अनुगमनको कार्यलाई पनि हामीले अगाडि बढाएका छौँ। धेरै फाइलहरू रोकिएको अवस्था पनि छ भुक्तानीको क्रममा, किनकि काम गरेको नमिलिसकेपछि, गुणस्तर नआइसकेपछि, योजना अनुसार जुन हाम्रो डिजाइन अनुसार काम नभएको विषयहरू पनि हामीले रोकेका छौँ र जसको कारणबाट गुणस्तरीय काम अहिले भइरहेको अवस्था छ, जुन पहिले भएको थिएन। हामीले पहिले अनुगमन भन्नाले कस्तो अनुगमन गर्ने भन्ने कुरा एक वर्ष जस्तो हामीले ठम्याउन पनि सकेनौँ। पछि हामीले बुझ्दै गइसकेपछि अनुगमन कार्यालय हामीले सबै ठाउँमा पुग्ने गरेर हामीले टोलीहरू परिचालन गरेर हामी अगाडि बढेको अवस्था छ। त्यसको डिटेल माग्नुभयो भने हामीले अवश्य पनि दिनेछौँ। र यो मनोहरा खोलाको विषयमा प्रयास गरेको हो, नेपाल प्रहरीसँग प्रयास पनि सहयोग पनि मागेको हो, सबै पनि गरेको हो। उहाँहरूले जानुभयो, अब छैन भन्नुभयो, तर रोकिएन। यो विषयमा हामीले पटक पटक पहल गरेका पनि हौँ। वडा सीओले जवाफ पनि दिइसकेको छ। र त्यो बालुवा निकासीको कारणले गर्दाखेरि हाम्रो भाँगुको जुन पहिरो छ नि त, हामीले त्यहाँ करोडौँ रुपियाँ, लगभग लगभग 7 करोड रुपियाँ खर्च गरेर हामीले त्यहाँ वाल निर्माण गऱ्यौँ। र त्यो निर्माण गर्दै गर्दाखेरि इन्जिनियरले के भन्नुभएको थियो भने त्यो मनोहरामा निकालेको बालुवाले गर्दा पनि यो भागुको पहिरो भइराखेको, जुन तल्लो सतही रूपमा नै त्यहाँबाट बालुवाहरू जुन बगेर जाँदाखेरि त्यो पहिरो आएको भन्ने कुरा पनि आयो। र अर्को कुरा त्यो सिमसार क्षेत्रको रूपमा हामीलाई त्यहाँ धेरै चराहरू भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। हामीलाई पनि दुःख छ यो विषयमा, यो बालुवा नियन्त्रण, चोरी नियन्त्रण गर्न नसक्नुमा हामीलाई पनि दुःख छ। तर स्थानीय सरकार एक्लैले गर्न नसकेको अवस्था पनि हो। तपाईँले यो त्यो भन्नुभयो, तर समस्याहरू हुँदो रहेछ, समस्याहरू, किनकि यो स्थानीय सरकारलाई पूर्णतः अधिकार दिएको छैन। जस्तै उदाहरणको रूपमा भन्ने हो भने अहिले संविधानमा त के छ भने स्थानीय सरकारलाई पूर्जा वितरणको अधिकार पनि दिएको छ, तर अहिलेसम्म हामीले पूर्जा वितरण भएको पूर्जालाई लागू गरिदिनुहोस् भनेर बिन्ती चलाइरहेको अवस्था छ नापी कार्यालयलाई, मालपोतलाई। भनिसकेपछि यो कस्तो अवस्थामा छौँ? र यो न्यायिक समितिको पनि अघि कुरा आयो। स्थानीय जुन संविधानमा त न्यायिक समिति मात्रै होइन, स्थानीय अदालतको विषय पनि कुरा छ, जसको कारणबाट हामी जिल्ला प्रदेश पछि मात्र धाउँदा पुग्ने गरेर स्थानीय अदालतको पनि व्यवस्था छ। तर अहिले कार्यान्वयनको अवस्था हेऱ्यो भने छैन। हामीले उपप्रमुख फोरममा मध्यपुर थिमि नगरपालिकालाई आयोजना गर्दाखेरि यो विषयलाई हामीले अगाडि बढाएका थियौँ। अब स्थानीय स्तरमै पनि अदालत गठन गर्नुपर्छ भनेर हामीले कुरा अगाडि बढाएका थियौँ र कुरा अहिले पेन्डिङमै रहेको छ, किनकि प्रदेश सङ्घले जबसम्म हामीलाई बाटो खोलिदिँदैन तबसम्म त्यो कार्य गर्न सकिने अवस्था छैन। यस्ता धेरै अवयवहरू छ जसको कारणले गर्दा समस्या देखिएको छ। र अघि रत्न दाइले जुन प्रश्न गर्नुभएको थियो, जुन फुका गर्नुपर्ने कुरा भएको थियो, जुन 2077 सालमा रोका भएको थियो र त्योभन्दा अगाडि पनि रोका भएको धेरै क्षेत्रहरूमा जहाँ प्लानिङ गर्न सकिँदैन, फिजिबिलिटी स्टडी हामीले गरायौँ, त्यसले हुँदैन, गर्न सकिँदैन भन्ने ठाउँहरूमा ती पेरिफेरीहरूलाई हामीले हटाएर जहाँ प्लानिङ हुन्छ त्यो ठाउँहरू मात्रै हामीले अहिले रोका गरेको अवस्था छ र त्यस ठाउँमा नक्सा पासको लागि हामीले सूचना पनि जारी गरिसकेको अवस्था छ। र अर्को कुरा जुन हामीले धेरै प्रश्न आउला भनेर सोचेका थियौँ, कम मात्र आयो, निलबाराई जुन वन क्षेत्रको र निलबाराई वन क्षेत्रमा हामी कसैले पनि प्रोपगन्डा गरिरहेको अवस्था छैन। हामीले कुनै नाटक मञ्चन पनि गरिरहेको अवस्था होइन। हामी 79-80मा हामी निर्वाचित भयौँ र 80-81मा हामीले पहिलो बजेट हामीले समपूरक अनुदान हामीले केन्द्र सरकारसँग पहल गरेर सम्पूरक अनुदान 9 करोड 72 लाख समथिङको हामीले बजेट पार्न सफल भयौँ र त्यो बजेट कार्यान्वयनको रूपमा अहिले हाम्रो पूर्वपट्टि साइडमा हाम्रो टेन्डर पनि भइसकेको अवस्था छ भने पश्चिमपट्टि हाम्रो केबिडिएले टेन्डर गरेको अवस्था छ। यो यदि हामीले यो के भन्छ हामीले प्रचारबाजी मात्रै गर्ने हो भने बजेट सुनिश्चितता किन हुन्थ्यो र? तर यो कार्यान्वयनको कुरामा हामी ढिलो भएका छौँ, जसको कारणबाट काम केही पनि नभएको जस्तो जिरो देखेको अवस्था मात्रै हो।
तर हामीले गरिरहेका कामहरू सरकारी रूपमा गर्नुपर्ने कामहरू जुन नीतिगत कुराहरूले गर्दाखेरि अलिकति ढिलो देखिएको मात्रै हो, तर काम सुरु भइसकेपछि दीर्घकालीन रूपमा यसले समाधान गर्छ। र हामीले यो भनिरहँदाखेरि निर्वाणमा जनसमाधानलाई हामीले विरोध गऱ्यौँ र विरोधी देखाउन हामीलाई कोसिस गरिरहेको अवस्था छ। बोल्यो कि विरोधी देखाउने, हामीलाई शत्रु मानेको भन्ने यी यावत कुराहरू हामीलाई उत्तेजित बनाउने कामहरू गरिरहेको हामीले देख्छौँ र यो कुराले हामीलाई एकदम चित्त दुखाएको छ। होइन, हाम्रो ठाउँबाट हामीले काम गरिरहेका छौँ, उहाँहरूले पनि जनसमाधानबाट उहाँहरूले काम गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ र त्यसमा हामी सहकार्य पनि गर्न चाहन्छौँ। तर हामीले सहकार्य गर्ने पनि ठाउँ नदेखेको मात्रै हो। यसमा उहाँहरूको प्रस्तुतिहरू हामीले तपाईँले हेर्नुहोस्, हामी कसरी त्यहाँ जाने, जहिले पनि केही काम गर्ने स्थानीय सरकारले यो गर्यो त्यो गर्यो भनेर मात्र कराइरहेको देख्छौँ, त्यो होइन बाबा। हामी आउनुहोस् न, हामी छलफल गरौँ। हामीले न डिपिआर लुकाएका छौँ, न कहिले डिपिआर बनाएन भन्ने कुरा आउँछ, कहिले डिपिआर दिएन भन्ने कुरा आउँछ। होइन बाबा, डिपिआर कसरी हामीले बाटो बाटोमा बाँड्ने? हामी नगरपालिकामा बसेर त्यो डिपिआर हेरौँ न, एउटा सभा हलमा बसौँ, सबै कुरा प्रस्तुति गरौँ र केबिडिएले गरेको टेन्डरको डिपिआर केबिडिएले देखाउनेछ, मध्यपुरले बनाएको के डिपिआर मध्यपुर थिमि नगरपालिकाले देखाउनेछ। अन्ततोगत हाम्रो स्वार्थ भनेको के हो भने यो नेलबारे क्षेत्रलाई हामीले संरक्षण गर्ने हो, त्यो बिना अरू हाम्रो केही पनि अवस्था छैन। र मध्यपुर थिमि नगरपालिकामा विज्ञानजीले भने जस्तो जस्तै उपप्रमुखको दायित्व न्यायिक समिति र अनुगमन समिति मात्रै होइन, राजस्व परामर्श समिति पनि हो। र आज हेर्ने हो भने राजस्व क्षेत्रमा हाम्रो यो मध्यपुर थिमि नगरपालिकाले धेरै नै यो सफलता पाएको अवस्था छ। हामी निर्वाचन हुँदै गर्दाखेरि 18 करोड हाराहारीमा हाम्रो आन्तरिक आय थियो, तर अहिले हेर्ने हो भने हाम्रो 80-81मा हेर्ने हो भने हाम्रो आय तपाईँले हेर्ने 30 करोड हाराहारी हाम्रो आन्तरिक आय सङ्कलन भएको अवस्था छ। जुन कुराहरू हामीले स्वास्थ्य बिमा, निःशुल्क रक्त सेवादेखि लिएर नेपाल कोरिया मैत्री नगरपालिकाको सुधारदेखि लिएर टोल टोलमा स्वास्थ्य उपचारका कार्यक्रमहरूदेखि लिएर धेरै ठाउँमा हामीले लगानी गरिरहेका छौँ। जनताबाट प्राप्त भएको जुन कर छ जनतालाई नै फिर्ता गरिरहेको अवस्था छ। हामीले कुनै पनि सेवा सुविधा त्यस्तो लिएको छैन जसको कारणबाट जनतालाई चित्त दुखाओस्, उहाँले दिएको भोटलाई चाहिँ ए बेकारमा दिएछु भन्नुपर्ने गरी हामीले काम गरेको अवस्था छैन। यी यावत कुराहरू जुन छन्, जुन यो तपाईँलाई हात हातमा दिएको छ, त्यसमा केही कुराहरू फेरि पनि छुटेको छ। यी कुराहरू मात्र अध्ययन गरेर यहाँहरूले जनता सामु पुर्याइदिने हो भने धेरै जनताहरूको बिचमा रहेको जुन काम केही भएन भन्ने जुन धारणा छ त्यो क्लियर हुनेछ। हामीले सहकारीको जुन हाम्रो कानुन बनायौँ, स्वास्थ्य शिक्षाको जुन कानुन बनायौँ, त्यसले अहिले जुन नगरपालिकालाई एउटा विधिवत रूपमा अगाडि बढाउनको लागि सहजीकरण भइरहेको छ। सहकारी ऐन हामी गर्वका साथ भन्छौँ, स्वर्गीय कैलाश पौडेल बाबाले त्यो बेला धेरै नै सहयोग गर्नुभयो र त्यो सहकारी ऐनमा हामीले हेर्ने हो भने देशभरिमा कुनै पनि स्थानीय सरकारले नगरेको काम गरेका छौँ। हामीले जुन जसले सहकारीको पैसा फिर्ता गरेन बचतकर्ताहरूको, त्यस्ता सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरिसकेको अवस्था छ। अहिले व्यवस्थापन समिति गठन भइसकेको छ, त्यसमार्फत अब जनताको पैसा फिर्ता गर्ने बाटोमा हामी अगाडि बढिसकेको अवस्था छ। सहकारी ऐन बनाएर फेरि कारवाही मात्रै होइन, दण्ड मात्रै चलाउने होइन, सहकारी संस्थालाई संरक्षण गर्नुको लागि हामीले धेरै नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ। एउटा कर्जा सूचना केन्द्र अहिले सञ्चालनमा आइसकेको छ। कसै पनि कुनै पनि सहकारीको कर्जा नडुबोस्, एउटै व्यक्तिले सहकारी धेरै ठाउँमा लोन लिने कहीँ पनि नदिने, जसको कारणबाट सहकारी संस्थाहरूलाई समस्या पर्ने गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले कर्जा सूचना केन्द्र हामीले सञ्चालनमा ल्याइसकेका छौँ। स्थिरीकरण कोष हामीले सञ्चालनमा ल्याइसकेका छौँ। 30 लाख रुपियाँ हामीले बजेट यो वर्ष पनि विनियोजन गरेका छौँ र त्यसमा हामी सबै सहकारीहरूलाई समावेश गरेर एउटा बलियो सहकारी बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। यो मैले मुख्य विषय मात्र भनेका छौँ। हाम्रो सबै वेबसाइटहरूमा हाम्रो कार्यविधिहरू, ऐनहरू राखेका छौँ, ती कुराहरू अध्ययन गरिदिनु होला र हामी त्यो कार्यविधि अनुसार नै अगाडि बढिरहेको अवस्था छ। अरू कुरा हाम्रो नगर प्रमुखज्यूले प्रस्ताव पार्नु नै हुनेछ र केही छुट्या छ भने राखिदिनु होला। सायद मेरो यसो हेर्दाखेरि केही छुटेको जस्तो लागेन।
भ्रष्टाचार निवारण, घुस माग्यो भने कम्प्लेन कसलाई गर्ने?
घुस माग्यो भने यदि कम्प्लेन आयो भने हामी कारवाही गर्छौँ, त्यसको लागि यहाँहरूले जानकारी गराउनु होला। किनकि नगरपालिकामा बसेर हामी क्लियर भई काम गरिराखेका छौँ भने कर्मचारीहरू या चाहिँ अरू कसैले घुस माग्दछ भने उनीहरूलाई कारवाही हुन्छ, कारवाही हामी गर्छौँ, यो प्रतिबद्धता भयो। यहाँहरूले चाहिँ त्यसको जानकारी दिनुहोला। र अर्को कुरा, यो जुन उज्यालो मध्यपुर अभियान जस्ता लगायतका कुराहरू छन्, जुन कुराहरू हाम्रो अहिले हामीले बजेट पनि सम्बन्धित जुन विद्युत प्राधिकरणलाई दिइसकेको अवस्था छ र त्यो कार्यान्वयनको चरणमा छ, आशा छ चाँडै हुनेछ। र पुनः एकचोटि यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले जुन तपाईँहरूलाई हात हातमा जुन बाँडेको कुराहरू अध्ययन गरेर सामाजिक सञ्जालमा तपाईँहरूले जुन के भन्छ प्रसारण गरेर हामीलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो प्रक्रिया छुट्टै छ। हामीले 1 करोडसम्ममा हाम्रो नगरपालिकामा दियो भने हामीले 1 करोडसम्ममा उपभोक्ता समितिलाई काम दिन सक्छौँ र 1 करोडभन्दा माथि गइसकेपछि हामीले सोध्नु त्यो टेन्डरै गर्नुपर्छ। र यो 9 करोड 70 लाख मात्रै बजेट होइन, त्यसमा केबी दिएको पनि छुट्टै बजेट छ, 7-8 करोड बजेट छ। त्यसै गरेर अहिले हाम्रो सशर्त अनुदानबाट फेरि 3 करोड यो वर्ष थपिएको छ। तर केन्द्र सरकार जुन नेपाल सरकारको कानुन संविधानभन्दा हामी माथि छैनौँ र हामीले दिन सक्ने कुराहरू हामीले दिन सक्छौँ, तर कानुनी रूपमा जानुपर्ने विषयलाई त हामीले त त्यो स्वीकार्नुपर्छ। हामी सबै मिलेर नेलबारी मन्दिर संरक्षण गर्ने हो। हस्, धन्यवाद।
अनि यो चन्दाहरू चाहिँ दोहोरो मार्न पर्यो, यता स्थानीयबाट पैसा पनि खाइरहेको छ, हाम्रो करबाट पनि फेरि काम भइरहेको छ भन्ने कुरा पनि।
यो यस्तो हो, नेलबाराही मन्दिर संरक्षणको लागि यो 10 करोड 20 करोड पैसाले पुग्ने अवस्था छैन। हाम्रो यो पहिलो फेजको मात्रै संरक्षण गर्नको लागि पनि एराउन्ड 26-27 करोड रुपियाँको इस्टिमेट आएको छ, म ठ्याक्कै सम्झिनँ। तर त्यो सबै क्षेत्रमा धेरै पहिरो गएको छ, यो अहिलेको मात्रै पहिरो होइन। म बच्चा बेला त्यहाँ जाँदा पनि यो वर्ष बाटो एक ठाउँमा हुन्थ्यो भने अर्को वर्ष अर्कै ठाउँमा पुगिसक्थ्यो। त्यो निरन्तर गइराखेको पहिरो हो र जुन पहिरो नियन्त्रणको लागि अलिअलि पैसाले पुग्नेवाला छैन। स्थानीय जनताहरूले स्वतःस्फूर्त रूपमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो कुनै कर होइन, उहाँहरूले आफ्नै गच्छेले सहयोग गर्नुभएको, गच्छेअनुसार सहयोग गर्नुभएको छ, यो कर होइन, त्यति बुझौँ। त्यही कारणले डबल मार पर्ने कुरा हुँदैन। हामी सबैको सहकार्य जरुरी छ। सबैजना सहकार्य गऱ्यौँ भने हामी नेलबाराही मन्दिरलाई संरक्षण गर्न सक्छौँ र हातेमालो जरुरी छ। र पुनः एकचोटि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।